माटै माटो होला नि त।
हिउँसा त बरु लौ पिच हो।
हो।
त्यो जुन ऊ छ नि, मन्दिर छ नि, त्यहाँसम्म त त्यहाँबाट उता राम्रो छ।
अँ। ए।
त्यहाँसम्म पुग्नै गाह्रो छ कि।
बाटै सम्झेर 3 महिना आनन्द भएको थियो। ठुलो बाटो बनाएर त लाइन्स चोक पनि नचिने पो भएछ। मौलाकाली कहाँ घुमेको राखेको छु नि मैले भिडियो युट्युबमा।
हो।
अँ। लामो भएछ कि एकदमै। अझ छोटाउँदा पनि लामै भयो, आधी घन्टै भयो। लामो भयो भने हेर्दैन कि कसैले पनि। त्यो बाढीको खिच्नु पऱ्यो अब। सबै त्यो घुम्ने डुल्ने चौरी सौरी सबै छोपिहाल्यो होला होइन?
त्यो नगर वनको त झुलुङ्गे पुल छ नि, त्यो त फाल्दैछ।
अँ। छैन।
भयो।
ल ए, पहिला त लगेको थिएन त फेरि तति बाढी आउँदा पनि यसपालि लगिदिएछ।
लगाएको
मक्केको थियो होला नि त।
अँ, त्यही भयो।
कति वर्ष भइसक्यो त्यो फेर्ने होइन। नारायणीको बाढी हेर्ने मान्छेको भिड छ यहाँ, बाढी हेर्ने मान्छेको भिड। नारायणीको बाढी कस्तो भिडाम भिड छ नारायणीको बाढी हेर्ने। यता पनि त्यस्तै बाढी छ। बाढी बाढी पानी पानी पानी। यतिको त बरु सुकेको होला यो त हिजोभन्दा त।
अँ, धेरै कम भएको।
यसको त यो पोखरा लमजुङतिर पानी पऱ्यो भने बढ्ने हो क्या, कालीगण्डकी, सेती, मर्स्याङ्दी, काठमाडौँमा परेको पानी आउँदैन यता। ल नारायणी तैरियो आएछ बाढी, नारायणीको बाढी। पवन गेट लाउँदैन, खतरनाक बाढी छ हेर्नु त। यो त घटेको, यो एरिया पुरै भरेर त्यो होटलको त्यो पर्खालभन्दा पनि अझै माथि उक्लेको थियो, अर्को माथिको गार्डनसम्म गएको थियो पानी। आज चाहिँ यो सुक्यो सबै छैन। अब होटलको सबै रेस्टुरेन्टहरूमा पानी पसेर त्यो खानेकुरा अहिले म्यानेज गर्नु नमिल्ने भएर म चाहिँ बाहिर खानालाई नारायणघाटतिर बिस्तारो हिँड्दै गइरहेको छु। हेर्नु त हावा चाहिँ चिसो आएछ। डेन्जर छ है, डेन्जर डेन्जर।
चप्पल लगाएको यही हिलो सिलो होला भनेर मैले ट्रेनमा पनि यही चप्पल लगाएर आएको थिएँ, त्यस्तै ठाउँ होला भनेर। ल कहाँसम्म आइरहेको पानी। पारिपट्टिको त्यो घुम्ने डुल्ने ठाउँहरू पनि पुरेको थियो अरे, अहिले चाहिँ अलिक उयो भएछ। आकाश पनि अलिकति क्लियर भएको छ अहिले, आकाश अलिक क्लियर छ, मौसममा सुधार आउला। डेन्जर छैन त, त्यो रुखहरू पुरै पुर्यो हेर, रुखहरू सबै छाना साना लग्दैछ। छ अहिले धेरै सुकेको रहेछ यो। यो मजाले चौतारामा बस्ने थियो मान्छेहरू, पुरै छोपे। ठुलो भेल बगेकोमा बसेर खाइन्थ्यो। यहाँ कत्रो छ माथि पुल, तल नारायणी। त्यो सुकुम्बासी बस्तीमा पुरै पानी पसेको थियो, यो त पुरै वर्षै पछि पस्छ। अहिले चाहिँ यस्तो छ नारायणीको गैँडा, नारायणी किनार गैँडाको बजार। धेरैवटा होटलहरू छ यता साइडतिर। पारिपट्टि नारायणघाट, पारिपट्टि गैँडाको। धेरै घटेको, धेरै घटेको। त्यही हो बेला रुखको मुनि मुनि माछा मार्नेहरू माछा पक्र्दैछन् है, उनीहरू गयो जालीमा माछा पक्र्दैछन्। माछा मार्ने काम पनि यस्तो हुन्छ। बाढीमा माछा मार्दै गरेको सानो नानीले I love you बनाएको अरे। आहा कति राम्रो है। के बनाएको अरे नानी? ओहो कति राम्री। म बस्ने होटल जाने बाटो है यो चाहिँ यस्तो छ। अघि त उताबाट घुमेर गएको, यो बाटो आएको भए यस्तो बिजोग हुने रहेछ यहाँ। खै यस्तो छ। म चाहिँ चप्पल लगाएको छु, धुलो टेके पनि केही छैन। गाडीको बाटो यस्तो छ। म त यो बाटोबाट जाँदैछु है। छेउ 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 छेउ। जुत्ता लगाएको भए बिजोग हुन्थ्यो, चप्पलै छ मसँग है। यहाँबाट एकैचोटि त्यहाँ माथि हाइवेमा उक्लिन्छ। चढेको म माथि चढेर यो बाटोबाट ठ्याक्कै हाइवे आइपुग्यो। पूर्व पश्चिम महामार्ग। नारायणी उर्लिरहेको छ, नारायणी पुल त्यहाँ छ। र म चाहिँ नारायणघाट पुल चोकतिर खाना खान गएँ। नारायणीको पुल, नारायणघाट गैँडाको छेउमा यस्तो गाडीहरू कुदिरहेछ। यतापट्टि पश्चिमतिर जाँदैछ नारायणी।
भागमा छु। यतापट्टि माथिबाट बगेर आउँदैछ नारायणी, अनि यतापट्टि चाहिँ यता बगेर पश्चिमतिर गइरहेछ। धेरै घटेछ यो, मौसम पनि सफा भयो। नारायणीको रूप।
यहाँ चाहिँ दुईजनाको सुटिङ चलिरहेछ, हेर्नु है त। यो मेरो क्यामेराको अगाडि हिँड्दै गरेको एकजना पुरुष हुनुहुन्छ नि, उहाँ पुरा मात्नु भएको छ, धर्करिँदै हिँडिराख्नु भएको छ। छेउबाट मैले क्रस गर्दाखेरि वास्सै रक्सी बनायो, केही गरेर नारायणीमा डुबे पनि गयो फेरि।
मऱ्यो होला नि, अब भेटाउँदै भेटाएन, मऱ्यो।
अनि आज बिहान लगभग 10 बजेतिर एकजना 50-55 वर्षको पुरुष नारायणीमा हाम फाल्नु भएछ। अनि उहाँको एउटा साइकल चप्पल चाहिँ पुलमै छोडेर हाम फालेको रहेछन्। प्रहरीले खोजी गरिरहेको छ र हामी क्रस गर्दाखेरि पनि प्रहरीले बिचबाट मान्छेहरू हटाउँदै गरिरहेको थियो, सिटी लगाइरहेछ है। मैले यो बाटो हिँड्दा पनि।
गाडी गुडिरहेछ। म बसेको होटल यो हो, यो परको घरभित्र चट्टै कस्तो खतरनाक बसिसकेको थियो, हटेको हो। प्रहरीले छुट्टी फुकेर गर्दैछ, बस्नु दिएको छैन पुलमा। पुलमा नबस्नलाई सबलाई हटाउँदैछ पुलबाट। ल अब म नारायणघाट आइपुगेँ, अब खाना खान जान्छु अनि फेरि फर्किहाल्छु।